गन्तव्यतिर पुग्नु पर्ने हो गाइस।
Till you lose it all and don't give in.
भाइ, अहिले हामी कहाँ छौँ?
Cut your fold in on my skin. Take your chance, this is it.
Guys, हाम्रो प्लान Welcome to back in our new one video. जहाँसुकै हुन्छ, अब म हजुरहरूलाई भिडियोमा हेराउँछु। अब कहाँ कहाँ जाने कुरा त अहिले फिक्स भएको छैन, बट we will go के। हाम्रो प्लान त के हो भन्दाखेरि जे हुन्छ, जसरी हुन्छ, घरदेखि जाने अनि भरे उता गएर फिक्स गर्ने भनेर हो कि होइन भाइ? अलि हजुरहरूलाई यो भिडियो हेरिदिनु पर्यो र साथै लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। अनि गाइज, let's see है त के के हुन्छ आजको दिनमा हाम्रो। अहिले चाहिँ त्यही हो, घरमा छौँ। अब घर गएर नुहाइ धुवाइ गर्नुपर्छ अनि बल्ल त्यसपछि उता जाने होइन त गाइज? ल गाइज, भरे घरदेखि निस्किँदाखेरि भेट्नुपर्छ कहाँ कहाँ के गर्ने भन्ने कुरा लिएर। अनि भाइ, आजको हाम्रो भाइब कस्तो हुनेछ?
एकदम बबाल।
बबाल होइन त? सो अहिले चाहिँ म नुहाइ धुवाइ गरेर बाहिर आएको छु। यता चाहिँ म कम्प्लिट भएछ, अब ज्याकेट लाउन बाँकी छ र सुज लाउन बाँकी छ र भरे एकछिनमा गएर म लगाइदिन्छु। र हाम्रो भ्लगिङ भनौँ न, अब यहाँ घरदेखि जाँदै र त्यति हाम्रो यहाँ खासै हुने छैन। चौक पुग्नुपर्छ, त्यसपछि बल्ल पेट्रोल सेट्रोल केही हुन्छ गाडीमा हाल्ने अनि सिधै पुटुटुटु मैले भनेअनुसार जानुपर्छ है त गाइज। त्यति बेलासम्म हजुरहरू यो भिडियोलाई माया गरिदिनु पर्यो, साथै यादगार नि बनाउनु पर्यो। र म आज सकेसम्म यो भिडियोलाई चाहिँ लङ बनाउने गर्छु है गाइज। त्यति बेलासम्म चाहिँ सपोर्ट। सो मैले चाहिँ लुगा लगाइसकेको छु। अब लाउने भनेको त्यही सुज लाउनु पर्ने हुन्छ अनि त्यसपछि निस्किने पालो हाम्रो आउँछ। अहिले त यतै हो, हामी अहिले भित्र गएर त्यहाँ जुत्ता सुत्ता लाउने अनि त्यसपछि सामान प्याक गर्नुपर्छ हाम्रो उता कुन कुन सामान चाहिन्छ भनेर। हुन त धेरै त्यस्तो केही चाहिँदैन, रात बस्ने होइन। यदि रात बसेको भए धेरै सामानहरू चाहिन्थ्यो, जस्तै कि लाइट साइट भयो होइन, लाइटदेखि लिएर अझै कुराहरू हुन्छ नि त, त्यो कुराहरू चाहिने हुन्थ्यो। तर हामी चाहिँ ओन्ली वान डेको जानेछौँ। अब वान डे भन्नुपर्दा पनि हाफ डे भनौँ न, अब त्यही 3-4 घन्टासम्म हुन्छ। त्यही भएकाले त्यस्तो वान डे भन्न मिलेन। र अहिले म यहाँभित्र आएको छु। अब सामान कुन कुन छ म त्यो ब्यागमा प्याकिङ गरिसकेपछि अनि एकैचोटि पेट्रोल पम्प हुन्छ नि त, अब तेल भर्न जानुपर्छ। र साथै हाम्रो भिडियोमा जति पनि भिडियो हुन्छ त्यो एभ्री भिडियो फेरि हरेक पार्ट चाहिँ आजैको पार्ट हो। र हाम्रो भनौँ न जुन जुन हुन्छ हाम्रो दिनमा आजको जे हुन्छ म त्यो रेकर्ड गरिहाल्नेछु र हजुरहरू पनि हेरिदिनु भन्ने चाहना छ। अहिले चाहिँ दिमागमा के सोच आउँछ भन्दा अलि छिटै गएको भए ठिक हुन्थ्यो कि भन्ने कुरा अलि सताइरहेको छ दिमागमा, तर पनि नो प्रब्लम। अहिले चाहिँ हामी सबैजना रेडी भएका छौँ। अझै त्यहाँ एकजना बाँकी छ र उसलाई उतैदेखि लग्ने हो। र अहिले हाम्रो ग्याङ भनेपछि कम्प्लिटेड छ, भरे उता जानु। सो हामी सबैजना निस्किसकेका छौँ। अब बाँकी भनेको त्यही पेट्रोल पम्पमा गएर पेट्रोल भर्नुपर्ने हुन्छ। हुन त सिधै पेट्रोल पम्पदेखि उता गएर भिडियो रेकर्ड लिने मन थियो, तर भिडियो अलि सानो हुन्छ कि भनेर मैले सुरुवैदेखि लिएको हो र हजुरहरू हेरिदिनु होला कहाँसम्म हो भन्ने कुरा। अहिले चाहिँ हामी झोराहाटदेखि यता आएको, उता अलिक काम थियो र साथीहरू पनि उतै थियो, त्यही भएको कारणले हामीले त्यहाँ पुग्न अलि बाध्य बनायो, नभए हामी उतैदेखि जान्थ्यौँ। अहिले चाहिँ हामी झोराहाट हुँदै जानुपर्ने हुन्छ, सिधा विराट चौकदेखि हुँदै पेट्रोल पम्प भर्नु। साथै म हजुरहरूलाई उतै हेराउने छु के कसो गर्ने भन्ने कुरा। I think यहाँदेखि हामीलाई उता पुग्ने अलिक टाइम नै लाग्छ, त्यही भएको कारणले म पुरै भिडियो त हेराउँदिनँ। अहिले चाहिँ हामी यहाँ निस्किसकेका छौँ। अब सिधै हाम्रो जुन हुन्छ नि त इस्ट र वेस्टदेखि यो हाइवे जुन हाम्रो लङ हाइवे छ र ठ्याक्कै म त्यही रोडमा गएर हेराउने छु र साथै पेट्रोल पम्प पनि उतै भर्ने हो। अहिले चाहिँ त्यस्तै हो, खासै हाम्रो रेकर्ड हुँदैन। अब धेरै रेकर्ड लियो भने त अझै ठुलो हुनेछ र एडिट गर्नलाई नि अलि झ्याउ पर्छ, त्यही भएको कारणले सकेसम्म यति हो। र हुन त धेरै केही छैन, हामी भनेको दुई दुई चार छजना जति छौँ। अब भरे ट्याक्कसँग हाम्रो कुन कुन गन्तव्य भन्ने कुरा भरे उता गएर मात्र थाहा हुने हो, अहिले त्यस्तो केही छैन। सो गाइज, भरे उता गएर थाहा हुन्छ है त। सो अहिले चाहिँ हामी घरदेखि निस्किएर पेट्रोल हाल्नकै लागि गइरहेछौँ।
र अहिले हामी बाटोमा छौँ। यो कुन बाटो हो हेर्नु पर्दा बाटो भनेपछि इस्टर्न भनौँ न, जुन हाम्रो मेन रोड रहेछ, जुन रोडले गर्दा चतरा हुँदै यता हाम्रो इटहरी हुँदै विराट चौक हुँदै उर्लाबारी अझै के के पर्छ उता झापा पुग्छ त्यो बाटो, र त्यो चाहिँ त्यही हाइवे हो। र यो चाहिँ हाम्रो लोन्द्रा नदी भनौँ न, अहिले म क्रस गरिसकेको छु। भरे अगाडि हाम्रो एउटा पेट्रोल पम्प रहेछ र उता गएर तेल हाल्ने, अनि तेल हालिसकेपछि अनि बल्ल केराबारीतर्फ जाने बाटो हामी जानेछौँ। अब जानुभन्दा पहिला हाम्रो बिचमा जति पनि रेकर्ड हुनेछ र जङ्गल एउटा त्यहाँ मलाई मनपर्ने भनेको के हो भन्दा जङ्गल रहेछ क्या गाइज। र जङ्गलको म हुन त पुरै भनौँ न एटलिस्ट 100%मा म चाहिँ 80% रेकर्ड लिएको छु र हालेको पनि छु। You can C अहिले चाहिँ हामी पेट्रोल पम्प पुगिसकेका छौँ। अब यहाँदेखि हामीलाई निस्किनु पर्ने हुन्छ, तर निस्किनुभन्दा पहिला पेट्रोल हुन्छ नि त, पेट्रोल हालिसकेपछि अनि बल्ल निस्किने, भरे पहाडतिर जानुपर्छ। अब पहाड गएपछि रात पनि हुनसक्छ। अब राति त त्यस्तो अरू होस्, तर पेट्रोल गाडीमा सक्यो भने त तनाव पार्छ नि, अब के गर्ने त्यहाँ बिच जङ्गलमा। त्यही भएर सकेसम्म तेल हाल्ने हो गाडीमा अनि ट्याक्कसँग जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी पेट्रोल पम्पदेखि निस्केर लोन्द्रा नदी हुँदै होइन, यो चाहिँ अघिकै नदी हो, हामी चाहिँ अघि आउँदा चाहिँ पश्चिमतिर देखिएको, अहिले चाहिँ फेरि हामी त्यही बाटो जान्छौँ। अब अहिले हामी कहाँ जाने भन्दा सबभन्दा सुरुमा विराट चौकभन्दा अलि यतै रहेछ पूर्वपट्टि, र हामी त्यहाँ पुग्नेछौँ र भरे सिधै उत्तर भनौँ न उत्तर दिशातिर जानुपर्छ जङ्गल हुँदै। र म हजुरहरूलाई जङ्गलको भिडियो पनि हेराउँछु कस्तो खालको जङ्गल रहेछ। तर मलाई मन पुरै परेको छ गाइज यहाँको बाटो। अहिले तपाईँ जुन यो बाटो देख्दै हुनुहुन्छ नि पिच रोड हो, त्यस्तै खालको उता पनि छ, त्यो पनि बिच जङ्गलमा यार। सो यो चाहिँ हाम्रो भयो जङ्गलको बाटो। अहिले हामी क्रस गरिरहेछौँ र अगाडि ओभरटेकिङ हुँदै यहाँ चाहिँ के मलाई नराम्रो लाग्यो भन्दा ओभरटेकिङ चाहिँ नगर है केटा हो। अब बाटो अलि सानो रहेछ तर पनि ठाउँ त बबाल नै छ। अब यतादेखि हुँदै जानु भनेको राम्रै कुरा हो, तर ओभर मलाई यहाँ चाहिँ अलि ओभरटेकिङ गर्नको लागि डर लाग्छ क्या गाइज। किन डर लाग्छ भन्दा बाटो पनि सानो छ, अलि यहाँको जुन हाम्रो कर्भ सेक्सन हुन्छ त्यो कर्भ पनि सानो सानो, कुनै ठाउँ अचानक कर्भ आइदिन्छ, कुनै ठाउँमा सिधै फेरि सिधै गएको हुन्छ। अब लाग्छ कि सिधै छ भनेर, तर हुँदैन सिधै गाइज। तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ भिडियोको मार्फत कुन तरिकाले बाटो यस्तो त्यसो छ भनेर होइन। अब तर के भन्नु गाइज, यदि रियलमा भएको भए हजुरहरूलाई फिल हुन्थ्यो कति राम्रो आउँछ भन्ने कुरा। यतिकै बाइकमा होइन रेकर्ड लिने अनि ट्याक्कसँग भरे उता गएर मस्तले पुग्ने हो गाइज। अहिले त के भन्नु, म धेरै अहिले म बोल्न चाहन्न, अब जे जति बोल्ने भरे उता हाम्रो डेस्टिनेसनमा पुगेर बोल्नेछौँ। र मैले सुरुमा भनेको के गर्ने र अथवा के कहाँ जाने भनेर, तर मैले एउटा कुरा पनि भनेकै हो, हाम्रो चाहिँ फिक्स हुँदैन। Actually we are where going के, हामी चाहिँ कहाँ जान लाग्यौँ भनेको हाम्रो फिक्स नै हुँदैन। भरे उता गएपछि अब मन बदल्ने कुरा, मन बदलिहाल्छ, त्यही भएर हामी पहिला भन्दैनौँ। अब भरे सबभन्दा हाम्रो अहिलेको भनौँ डेस्टिनेसन कहाँ हो, चौक जानुपर्ने हुन्छ। र चौकमा अलि यस्तो अब खान मन, भोक त भोकै लागिरहेछ, तर के गर्ने अब उतै गएर अलिक केही खाने हो। अब खाइसकेपछि बल्ल निस्किने। धेरै कुरा त रेकर्ड लिनु हुँदैन, तर पनि मैले सकेसम्म अलि भिडियोलाई लङ नै बनाउने प्रयास गरेकै हो। तर सक्यो मैले आधी घन्टासम्म चाहिँ बनाएको छु भिडियो। अब आधी घन्टा हुने भनेको this is my first video in my YouTube channel के गाइज, फर्स्ट नै हो भनौँ न। पहिलाको भिडियोहरू झन् त्यही 10, कुनै कुनै भिडियो त मेरो आइडीमा 4 देखि 5 मिनटको पनि छ। त के गर्ने अब भिडियो नभएपछि बनाउनु पर्यो। अब बनाउँदैन भने भ्युज आउँदैन, यतिकै मोनी के भन्छ डेढ भइदिन्छ, कमसेकम हाल्नु पर्यो, आओस् या नआओस् त्यो मतलब भएन। यहाँको फाइदा चाहिँ के हो भिडियो हाल्नुको फाइदा भन्दा यादगार पनि भयो। अब मैले चाहेँ भने यो भिडियो फ्युचरमा गएर हेर्न सक्छु। सो त्यही भएकाले हामी यहाँ जङ्गलको बाटो उड्दै जाँदैछौँ गाइज। अब कुनै दिन भयो भने कारमा आउनुपर्छ, ट्याक्कसँग सेल्फी स्टिक बोकेर पुरै हाम्रो जुन सिल्डिङ हुन्छ नि त्यो खोलेर मलाई चाहिँ एकचोटि त्यहाँ उभिएर सेल्फी स्टिकमा चाहिँ भिडियो बनाउनु मन छ के गर्ने अब अहिले त्यो भनौँ त ड्रिम नै हो। अब ड्रिम पुरा हुन्छ कि हुँदैन भन्ने कुरा त अब फ्युचरको कुरा हो। तर पनि गाइज मजा त लिनु पर्यो यार जिन्दगीमा। मजा भनेपछि अब के गर्ने, चाहे सोलो होस् या विथ ग्रुपिङ होस् त्यो मतलब भएन, आफूले हेर्नु पर्यो कि अरूको छोड गाइज भन्ने हो, आउँदैन भने नआओस्, के भएन, जस्ट वाच गर के गाइज। को कहिले मर्ने त्यो कुरा कसैलाई थाहा हुँदैन, त्यही भएर जिता जिन्दगी देख्लो, सब कुछ देख्लो गाइज। अब आजको हाम्रो जुन डे छ, हुन त प्लान त्यस्तो केही भएकै थिएन, तर पनि यत्तिकै आइदिएको अलि हावा खानको लागि भनौँ न। हाम्रो अहिले हामी जुन ठाउँमा गइरहेछौँ नि त्यो ठाउँ भनेपछि हाम्रो घरदेखि ठ्याक्कै भन्नुपर्दा 20देखि 40 किलोमिटर जति छ I think है। त अब यसो गेस गर्दा त त्यति लाग्छ मलाई, अब त्यही होला 5देखि 7 किलोमिटर अप डाउन हुनसक्छ, तर त्योभन्दा चाहिँ बढी हुँदैन, हुँदै हुँदैन, हुनै सक्दैन। किनभने चाहिँ यत्तिकै बाटो पनि राम्रो छ यहाँको। जाँदा मैले यो कसरी थाहा पाएँ भन्दा अस्ति आउँदा मैले त्यहाँ हुन्छ नि त, त्यहाँ के भन्छ गाडीकै त्यहाँ स्क्रिनमा त्यहाँ रेकर्ड गर्ने सिस्टम हुन्छ कति किलोमिटर कुदेको छ भनेर हो। र मैले त्यति बेला नै त्यो गरेको हो। र ठिक छ, अब कसैलाई डिस्टेन्स चाहियो अथवा यहाँदेखि कति मैले राइड गरेको छु भन्ने कुरा त्यहाँ ठ्याक्क एउटा बटन दाबिदियो भने सिधै हाम्रो त्यो जुन हाम्रो काम छ र जुन हामीलाई चाहिएको त्यो भइहाल्छ। सो तपाईँहरू पनि कतै जानुभयो अथवा जान्न मन लाग्यो यहाँदेखि बिचको डिस्टेन्स कतिसम्म छ भन्ने कुराले, सो तपाईँ you can do that के गाइज। सो हावा यत्तिकै अहिले पारेर आउँछ। अहिले चाहिँ म यहाँ एडिट सिडिट पारेर अलि बल्ल म राम्रो बनाएको छु। तपाईँ त्यहाँ अगाडि जुन देख्दै हुनुहुन्छ यो चाहिँ चेकपोस्ट रहेछ। बल्ल आज यहाँ पुलिस रहेन रहेछ, नभए हामीलाई रुकाएको थिएँ। अब यहाँको पोस्ट भनेपछि अस्ति पनि यतै आएको अलि एक्सिडेन्ट परेको के गाइज, यहाँ साथीले एक्सिडेन्ट पारिदिएको थियो र हामीलाई थाना जानु परेको थियो। त्यही थाना गएर यसो अब जसलाई एक्सिडेन्ट गरौँ ऊ चाहिँ गयो, अब फस्ने भनेको त्यही साथीले फस्यो र हामी पनि सँगै थियौँ र गएर अलि मिलाएर रिटर्न आएको हो। न हामीसँग त्यति बेला बिल बुक थियो, न गाडीमा लाइसेन्स थियो, न हामीसँग पैसा थियो, तर पनि गाइज we settle गरेको थियो। बबाल भयो त्यो दिन चाहिँ। अलि डर डर पनि लागिरहेको थियो। किन डर लागेको भन्दा मेन हामीसँग त्यति बेला मेन कुरा भने चाहिँ न लाइसेन्स थियो न बिल बुक थियो। अब झन्डै त्यो दिन चाहिँ कोही के भएन, यदि भएको भए फेरि बर्बाद हुन्थ्यो यार। त्यही भएर गाइज यो रोडमा त्यस्तै हो, अब बिचको जङ्गलमा त्यस्तै हुन्छ, हुन्छ नै हुन्छ। अब को कतिखेर के के एनर्जी हुन्छ, ब्ल्याक एनर्जीदेखि वाइट एनर्जी होइन। सो राति यदि राइडिङ नै गर्ने हो भने अलिक ग्रुपिङ बनाएर गर गाइज, त्यसपछि बब्बाल आफै आउने हो। 10 बजेदेखि यता डबल सोलो चल्छ त 10देखि उता चाहिँ चल्दैन I think है। अब कोही कोही आँट गर्ने मान्छेहरू हुन्छ, जतिसुकै आँट गर्ने मान्छे किन नहोस्, जुन दिन फेला पऱ्यो भने त गयो सिधै रित्तो उडिन्छ यार। त्यो अरूले किन रित्तो उडिन्छ भन्दा मैले त्यो भूतको बारेमा भनेको होइन नि त, फेरि त्यो किडन्याप गर्ने हुन्छ, डाका डाल्ने मान्छे मारिदिने फालिदिने के के हुन्छ, त्यो भएकाले अन्जान बाटोमा घुम्नु हुँदैन गाइज। सो म चाहिँ हजुरहरूलाई त्यो अघि चेकपोस्टको थाना हेराउँछु, तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ। यही हो, हामी अहिले कटिसकेका छौँ र हामीलाई त्यहाँ जानु परेको थियो हाम्रो पुरानो दिनमा। सो अहिले चाहिँ हामी जङ्गल कटिसकेका छौँ। यो चाहिँ हाम्रो चौकतर्फ जाने बाटो रहेछ र अगाडि तपाईँ माउन्टेनको भ्यू हेर्न सक्नुहुन्छ। र अहिले हामी चौक पुग्नेछौँ र चौकदेखि पश्चिमतर्फ जानेछौँ र उतै उतै पुलतिर, पुलमा हुन त हामी यहाँ पुलमाको भिडियो सिडियो अलि बनाउनको लागि गएको, खासमा हामीलाई जानुपर्ने कहाँ भन्दा माथितिर जानुपर्ने हो, तर अलि पुल नजिकै भएकाले हामी यहाँ जान्छौँ। र अब उताको अलि यहाँ भनौँ न 5 बेलुकातिर अलि राम्रो खालको भाइब आउँछ त्यहाँको सनराइज। यहाँ अलि राम्रो हुन्थ्यो कि अलि यहाँ बालुवाहरू छैन, नभएको भए बराबान के भन्छ त्यस्तै हुन्थ्यो क्या गाइज, कोसी जस्तै हुन्थ्यो। ठुलो छ नि त यहाँको रिभर नदी पनि यत्तिकै बबाल भइदिने। अहिले त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ सूर्य पनि अलिअलि उल्झिरहेछ। त्यो किन भएको भन्दा अलि त्यही बादलले ढाकिरहेछ। तर मलाई चाहिँ के भन्नु अब यत्तिकै राम्रो आइदिने। तपाईँ हेर्न सक्नुहुन्छ यो पुल फेरि कति लामो के गाइज, लामो नै लामो छ। मान्छेहरू आउँछन् यहाँ जान्छन्, फोटो खिच्छन्। र हामी अहिले यहाँ बस्छौँ। अब कतिखेर कतिसम्म बस्छ भन्दाखेरि त्यही आधी घन्टा एक घन्टासम्म रहनेछौँ। एक घन्टा पनि लाग्दैन सायद, आधी घन्टा 30देखि 35 मिनटसम्म रहन्छौँ र हामी यहाँदेखि निस्किहाल्नुपर्छ। भरे अब बढी अलि यहाँ धेरै बस्यो भने रात यतिकै भइदिन्छ, त्यही भएकाले हामीले यहाँ धेरै बेरसम्म बस्नु हुँदैन गाइज। मलाई के भन्नु अब अगाडि माउन्टेन पनि यत्तिकै देखिदिने। यतादेखि अहिले हामी जाँदैछौँ। अब यहाँदेखि ट्याक्क फेरि पुल पुग्नुपर्छ, त्यसपछि अलि हुन्छ नि त फोटोसोटो कुन कुन तरिकाले हुन्छ त्यही तरिकाले हामी गर्नेछौँ। अब भरे त्यहाँदेखि निस्किने गाइज। माउन्टेन हेर्नु न कति आमामा दामी देखिन्छ यार।
सो फाइनली हामी यहाँ पुगिसकेका छौँ। अहिले हामी कहाँ हो भन्दाखेरि
केराबारीको ठुलो भनौँ न
इनरमाउस के हामी त्यो ठाउँमा पुगिसकेका छौँ। र म अहिले कहाँ छु भन्दाखेरि त्यही हो, केराबारीमा छौँ। र केराबारीको कुन पोजिसनमा भन्नुपर्दा पुल म हेराउँछु हजुरलाई। तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो पछाडिको पुल। यहाँ आउने भनेको अब मान्छेहरू आइरहन्छन् गइरहन्छन्, त्यो म्याटर भएन। तर अब भिडियो हेर्नुभन्दा होइन, भिडियो हेरेपछि थाहा पाउँछ कि यहाँ कति मान्छे आइरहेछ र गइरहन्छ भन्ने कुरा हजुरहरूलाई थाहा नै छ होइन। पुल अब मान्छे आउँछ जान्छ। अब हाम्रो हुन त मैले घरदेखि स्टार्टिङ थियो होइन, हाम्रो प्लान चाहिँ के थियो भन्दाखेरि भेरेटार जाने, 1982 जाने र उता हुँदै त्यही हाबेनडारा जाने धरानको, तर त्यो क्यान्सल भएछ। तैँले अलि यहाँ बसिदिने हो। म हजुरहरूलाई भरे एकछिनमा त्यहाँ हुन्छ नि त, अब एउटा भ्यू पोइन्ट भन्ने कुरा हुन्छ, म भरे भ्यू पोइन्टमा पुग्दा हजुरहरूलाई हेराउँछ, हाम्रो हेराउने छु कस्तो कस्तो के हुन्छ भन्ने कुरा। अहिले हाम्रो त्यही प्लान भनेपछि क्लाउड अफर होइन, त्यो क्लाउड अफर जाने, त्यसपछि एबभ हुन्छ अब त्यहाँको भाइब जे हुन्छ गाइस, नो म्याटर होइन। त्यसपछि जाने सिधा एकदम वाइल्ड तरिकाले घुम्ने फिर्ने। एन्ड सो गाइज, हाम्रो मैले अघि पनि भनेको हो अहिले हामी कहाँ छौँ भन्ने कुरा। र हाम्रो अघिको भाइ हेर्न सक्नुहुन्छ, घरदेखि आएको भाइ अहिले यहाँ पुगिसकेको छ। अनि भाइ, हाम्रो प्लान के के छ नि?
हाम्रो प्लान चाहिँ क्लाउडको माथि जाने अनि घुम्ने फिर्ने त्यही भाइ।
ओइ, क्लाउड भनेपछि अहिले हाम्रो यहाँ भनौँ न विन्टर सिजन छैन नि त, जाडो महिना पनि छैन होइन, त्यहाँ हुन्छ त क्लाउड?
हुन्छ।
हुन्छ होइन?
हुन्छ होला।
हुन्छ होला सायद।
थाहा भएन, तर सायद हुन्छ।
तर नो प्रब्लम, नभए नि त्यहाँ गएर वाइल्ड गर्ने हो, हो कि होइन?
हो।
गाइस, त्यतिखेर आउँदा यहाँ अटो सोटो चल्ने कुरा केही थिएन, भरे आज आउँदा त पुरै अटो लिएर कार हुन्छ यहाँ जेसुकै गरेर।
सबै ठाउँ आउँछ अनि।
ल गाइज, त्यस्तै हो। अब पहाड हेर्नु, पहाड माथि पनि बादल गुन्जिरहेछ होइन। अब भरे उता पुग्दा पुग्दा लाइट नै गुन्जिन्छ भन्ने तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ। ओइ भाइ, त्यहाँ हेर त, क्लाउड क्लाउड छ।
त्यही घुम्ने फिर्ने
अनि त्यही हो भाइ होइन। खोइ अब
चिया सिया खाने अनि घुम्ने फिर्ने।
ओइ यता होइन क्याफे हुन त होइन, यहाँ हुन त क्याफे यतातिर खासै हुँदै हुँदैन क्याफे।
गन्तव्य हाम्रो चाहिँ त्यही हो।
अब क्याफे हुने भनेको उतै चौकतिर जानुपर्छ। अहिले हामी यहाँ गाउँभित्र आइसकेका छौँ, यतादेखि हुँदै उता गाउँ पुग्नुपर्छ, त्यसपछि उता हुने भनेको गाउँ नै हो। सो गाइज, भरे अब कहाँ भेट्नुपर्छ अरे?
क्लाउडको माथि भेट्नुपर्छ।
बादलको माथि भन्न, सही, त्यही गाइज।
बादलको माथि सिधा। म केराबारी बजार।
केराबारी बजार होइन, ल ठिक छ। अनि भाइ के गर्ने अब?
अब जाने।
सो तपाईँ हेर्न सक्नुहुन्छ क्लाउडी माउन्टेनको भ्यू कस्तो छ भन्ने कुरा। हुन त मैले धेरै क्लिप लिन सकेको छैन, किन भन्दा अलि नाइट भएको कारणले मैले जति सके त्यति लिएको छु। अलि यसलाई मैले फास्ट बनाएको छु। खासमा भन्नुपर्दा किन फास्ट बनाएको, यदि फास्ट बनाएन भने बादल यतादेखि उता भएको हेरिँदैन, त्यही भएको कारणले मलाई फास्ट बनाउनु पर्यो ताकि बादलहरू यता भएको बादल उता जाओस् र देखियोस् भन्ने कुराले मैले चाहिँ यो फास्ट बनाएको। हुन त यो भिडियो ठुलो थियो, तर त्यसलाई स्पिड गरेर चाहिँ मैले अलि सानो बनाएको छु र तपाईँ हेर्न सक्नुहुन्छ। अब भरे यहाँ हामीलाई रात परेको छ गाइस, तपाईँ हेर्न सक्नुहुन्छ the best moment of this place. हुन त हामी अझै माथि जानेछौँ, तर अलि नाइट पर्छ भनेर हामी रिटर्न लिने सोच्ने आएको छ, तर त्यसलाई छोडेर अब जति सक्छौँ हामी त्यही अनुसारले घुम्छु अलिअलि। अब धेरै भिडियो बनायो भने त यतिकै बिजी हुन्छ हामी, त्यही भएको कारणले अलि सर्टकटमा बनाउनु पर्यो गाइज र हेरिदिनु पर्यो। हाम्रो गन्तव्य त अझै माथि जानेछ, अलि यहाँ खासै त्यस्तो बादल देखिँदैन, तर माथि गएर भिडियो बनाउन सक्छु कि सक्दिनँ कुरा नै थाहा छैन। किन थाहा छैन भन्नुपर्दा अब अहिले यतिकै यहीँतर्फ अलि नाइट नाइट जस्तो देखिरहेछ, भरे माथि जाँदा अब नाइट पऱ्यो भने त तनाव पार्छ, त्यही भएको कारणले मैले यतैतर्फको भिडियो लिएको छु ताकि माथि गएर नाइट परोस् हामीलाई मतलब भएन, किनकि मैले अलरेडी भिडियो लिएकै छु। त्यही कारणले हुन त माथि जान्छौँ, तर मैले अलि मुनिको भिडियो चाहिँ हजुरहरूलाई हेराइदिएको छु कस्तो खालको अलि बादल भनौँ न यहाँ ठाउँको अलि राम्रो छ वातावरण पनि यतिकै बब्बाल सुनिने। अलि हावाले गर्दा हाम्रो कान हुन्छ नि त, कानतर्फ अलि सुनसुन सुनिने भएको छ, त्यही भएको कारणले हामी अब ट्याक्कसँग टोपी सोपी लगाएर अझै माथि पुग्नुपर्छ। अनि भरे आउँदा हजुरहरूलाई म नाइटको भाइब हेराउँछु हामी कहाँ पुग्यौँ भनेर। अहिलेको लागि यति हो guys.
So finally we reached guys, हाम्रो प्लान अनसक्सेस भएछ। त्यही 2 देखि 3 किलोमिटर रहेछ। View of night.
र बबाल देखिन्छ यार। अस्ति आउँदा त त्यति लाइट, त्यति साह्रो खालको लाइट थिएन त होइन। सो we can watch होइन, फिल गरौँ गाइज, मजा आउँछ नि त। कमसेकम भिडियो त बनाउनु पर्यो भनेकै हो, दुई चारजनालाई अब नआउने भने चाहिँ के गर्ने, त्यस्तै हो। मजा आउँछ यार नाइटको भ्यू पुरै हेर। अझै I think होइन, यसको भाइब चाहिँ अझै यहाँदेखि माथि गएर लिनुपर्ने हो सायद, अनि बल्ल राम्रो तरिकाले देखिन्छ। अहिले यहाँ यसरी रेकर्ड लिँदा चाहिँ मुनिको भनौँ न अलि तलै भएर रेकर्ड लिएको जस्तो देखिन्छ, भरे माथि भएर अझै रेकर्ड लिनुपर्छ। अहिलेको लागि यति हो। र सकेसम्म यो भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला है, र प्लस कमेन्ट गरिदिनु पर्यो। अहिलेको भ्यू भनेपछि यति मात्र हो। भरे अब क्याफे जानुपर्छ, क्याफेभित्र गएर के के हुन्छ भन्ने कुरा भरे उता गएर थाहा होला। अहिले चाहिँ यति हो, हेर्न सक्नुहुन्छ अहिलेको यहाँ भाइ भनेपछि यति मात्र हो। डिजे बोलिरहेछ अगाडि, रेकर्डमा नसुन्न सक्छ होइन, रेकर्डमा सुन्दैन जस्तो छ, तर हामी चाहिँ सुनिरहेछौँ के के हो भन्ने कुरा। सो गाइज मजा आइरहेछ अहिलेको लाइट भ्यू हेर्दा, पुरै बब्बा लाइट लाइट लाइट। हाम्रो गाउँ त तपाईँ त्यहाँ जुन ठाउँमा अँध्यारो अँध्यारो अलि देख्न सक्नु भएको छ सायद, अँध्यारो भनेपछि जङ्गल परेछ र हामीलाई जङ्गल कटेर चाहिँ उता पुग्नुपर्छ, अनि बल्ल हाम्रो तराई रिजनदेखि विराटनगर ग्रामथान पुग्ने हो। अहिले तपाईँ यहाँ जति पनि भ्यू हेर्न सक्नुहुन्छ, यहाँको भ्यू भनेपछि त्यही हो केराबारी। अब हामीलाई यहाँदेखि कहाँ जानुपर्ने भन्ने कुरा लिएर दिमागमा उल्झिरहेछ, के के हुने भन्दा चिया सिया हुन्छ। अब हाम्रो जुन तरिका हुन्छ चिया सिया खाने, अनि त्यहाँदेखि हुँदै मस्तले भाइब रमाउने, फोटोसोटो सुट हान्ने, अनि साथै तलको भ्यू हेर्दै घर रिटर्न जानुपर्छ। यस्तै हो। अब राति परेपछि त के हेराउनु धेरै कुरा, यदि दिउँसो आएको भए म धेरै कुरा हेराउँथेँ, अहिले राति भएको कारणले म धेरै कुरा हेराउन नि सक्दिनँ। यति मात्र हो आजको होइन भ्यू भनेपछि। अब यहाँदेखि हामीलाई अर्कै ठाउँ जानुपर्ने हुन्छ र म कहाँ कहाँ जान्छु भन्ने कुरा नि म हेराउँछु हजुरहरूलाई। अहिलेको लागि भनेपछि यति मात्र हो र हुन त अझै पनि बाँकी छ कहाँ कहाँ जाने भन्ने कुरा। अहिले त्यस्तै हो, मैले के हेराउनु अब रातिको कारणले होइन, रात परेछ, त्यही भएर म त्यति खासै हेराउन पनि सक्दिनँ। अब मैले हेराउने भनेपछि त्यही हो, अब जुन ठाउँमा लाइट छ मैले त्यहाँ गएर ट्याक्कसँग हेराउने छु। अब सके पनि त्यही हो, लाइट जहाँ छ मैले त्यहीँ हेराउने हो, छैन भने अब अँध्यारोमा के हेराउने, अब मोबाइलको लाइट बालेर कति समय हेराउने हो त। अब लाइट बालेर नि त्यो काम छैन। अब भयो भने अब जुन ठाउँमा लाइट छ भरे ट्याक्कसँग त्यही ठाउँमा जाउँला होइन। अब त्यही ठाउँमा यदि लाइट राम्रो खालको छ भने मस्तले म हजुरहरूलाई यो भ्लगमा हाल्नेछु कि के के हुन्छ भन्ने कुरा। अहिले चाहिँ हामी त्यही हो। सो अहिलेको लागि यति हो, भरे उता गएर ट्याक्कसँग भेट्ने अनि वाइल्ड।
सो फाइनली गाइज अहिले चाहिँ हामी अघिको माउन्टेनभन्दा मुनि आएका छौँ। अब यो मैले जानुभन्दा पहिला नै दिउँसोतिर हेराएको थिएँ यो कुन बाटो भनेर। जाँदा चाहिँ उत्तरतिर जानु परेको थियो, अहिले आउँदा चाहिँ हामी दक्षिणतिर जाँदैछौँ। अब भरे एकछिनमा चौक देखिन्छ र त्यो चौक म हेराउँछु हजुरलाई यो भिडियोमा। अनि त्यसपछि अलि यहाँ नास्ता गर्नुपर्ने हुन्छ, त्यसपछि सिधै हामी घरतर्फ लाग्ने। र घरतर्फ हुन त रात परेकै हो र त्यही जङ्गलको बाटो जानुपर्छ, जुन जङ्गल चाहिँ मैले भिडियोमा हेराएको छु र हामीलाई जानुपर्ने भनेको बाटो एउटा त्यही हो र उतैदेखि जाने। अहिले धेरै टाइम पनि भएको छैन, सो अहिले यता अलि खानुपर्ने हुन्छ, त्यसपछि जाने।
खोइ त्यो पसलमा जा त, खोइ यहाँ छैन रिचार्ज कार्ड, होइन त्यो अर्को पसलमा होला नि त, त्यो अगाडिको पसलमा जाउँ न, अलि बिस्तारै क्रस गर है। सो अहिले चाहिँ हामी यहाँ रिचार्ज कार्ड हाल्नेछौँ, भरे ट्याक्कसँग उता गएर अब के हुन्छ भरे। सो अहिले चाहिँ राति परेछ, अब रातिको कारणले अगाडिको फेस लिन नि मिल्दैन, अब लिए पनि राम्रो तरिकाले हेरिँदैन, त्यही भएको कारणले मैले अगाडिको लिइरहेको छु। खोइ रिचार्ज पाउँछ कि पाउँदैन, त्यो भाइले भन्दैछ पाउँदैन अरे, पाउनु त पाउनु पर्ने हो यार। कतिको भेट्यो?
50को।
खोइ
अपना मलाई बिल दिइराख त, बिल नै लान्छु म। बिलको फोटो खिचेर भेनालाई हालिदिन्छु।
त्यही रिचार्ज चाहिएको थियो, अघि उता रिचार्ज नपाएर मैले यता आएको हो खासमा।
रिचार्ज पनि यतिकै यार पाउँदै पाउँदैन यता, अलि पसलतिर आएको। र अहिले हाम्रो जुन खानेकुरा थियो त्यो लगभग कम्प्लिटै भएको छ भनौँ न। अलि यहाँ रिचार्ज कार्ड भरेर त्यसपछि अलि डाटा लिनुपर्ने हुन्छ अनि भरे अब जाने। तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ लाइट, मलाई के साह्रो भयो विदेशी टाइपले यहाँ डिजाइन गरेको छ light, you can see bro होइन, मजाले राम्रो देखिदिने। अब भरे हाम्रो भाइ खोइ कहाँ छ, त्यहाँ अगाडिको पसलमा मैले पठाएको थिएँ, सायद अगाडि नै छ त्यो भाइ। त्यो भाइलाई अहिले गएर भन्नुपर्छ कि कस्तो छ भने। ए यहाँ रहेछ भाइ।
अनि भाइ what about plan?
अब त्यही 1982 क्याफे जाने हाम्रो प्लान।
र गन्तव्यतिर पुग्नु पर्ने हो गाइस, हो कि होइन भाइ? सो अहिले हामी पहाडको बिचमा छौँ, उता पुरै चारैतर्फ बादलले ढाकेको छ। उता जाडोले गर्दा हामीलाई यहाँ ज्याकेट लाउनु परेको छ। सो यस्तै हो, अब पहाड आएपछि जाडो हुन्छ नै हुन्छ। र यो भिडियो जुन हाम्रो छ यो लङ हुनेछ, म पहिला नै भन्न चाहन्छु। र आधी घन्टा जति यहाँ बस्नेछौँ, त्यसपछि बल्ल उतातिर जाने हाम्रो क्याफे, मैले अघि भनेको कुन क्याफे भनेर। सो
घुम्ने फिर्ने त्यही खानेकुरा चिया सिया खाने अनि हामीहरू त्यसपछि घर निस्किनु पर्छ। त्यही हो हाम्रो।
हल्ला चाहिँ गरिरहेछ गाइस, जो यदि मान्छे छ भने राम्रो होस् भन्ने चाहना छ। यहाँदेखि हामीलाई किन जान मन नलागेको भनेको त्यही हो, हावापानी यहाँको अलि राम्रो भएको कारणले नै हो सायद। अब भित्र मनले छोएको छ नि त, त्यही कारणले यहाँको अलि हावाले गर्दा बादललाई हेरेर मलाई साह्रै मन पर्यो गाइस। मैले चाहिँ हेराएको भिडियोमा छैन, तर पनि हेर्न त सक्यौँ हामीले होइन, तर मैले चाहिँ भिडियोमा हेराएको छैन। यो हाम्रो भ्लगमा, हाम्रो भ्लग भनेपछि यस्तै हो गाइज, कुन ठाउँमा लिने कुन ठाउँमा नलिने कुरा फिक्स चाहिँ हुँदैन। अब त्यही हो गाइज, सुरुमा के थियो अब यहाँ के भयो, तर पनि हामी हाम्रो जुन गन्तव्य थियो त्यो हामी पुगिसकेका छौँ। हुन त भिडियो हामी नलिएको हो, तर पनि पुग्न त पुगेकै हो। अब भरे नेक्स्टचोटि आउँदा चाहिँ पुरै वाइल्ड तरिकाले हामीलाई भिडियो लिनुपर्छ, वाइल्ड गर्ने सिधै अनि क्याफे है त गाइज।
सो हाम्रो खानेकुरा जे जे थियो खानपिन हाम्रो सकिसकेको छ। अब हामी चौक हुँदै घरतर्फ जाँदैछौँ र हेर्न सक्नुहुन्छ यो कुन बाटो हो भन्दा अघिकै बाटो हो, मैले जुन भनेकै हो, यो त्यही दक्षिणतर्फ जाने बाटो र अगाडि जङ्गल पनि देखिन्छ। यो जुन जङ्गल छ नि दिउँसोभन्दा त साला राति भयानक देखिन्छ यार। म हजुरहरूलाई थोरै गरी अलि हेराउने छु। जङ्गल पुग्नुभन्दा पहिलाको बाटो चाहिँ यही हो, यही बाटो जङ्गलतिर जाने हो। उता चाहिँ फेरि जङ्गल क्रस हुँदा लाग्दै लाग्दैन कि अगाडि चौक खालको रहेछ भन्ने कुरा, तर त्यो जङ्गल कटिसकेपछि बल्ल थाहा हुन्छ कि अगाडि हो केराबारी चौक भन्ने अगाडि छ भनेर। र अहिले हामी त्यही अघि आउँदा चाहिँ अर्कोपट्टिदेखि आइरहेको थियौँ र मैले अघिको भिडियोमा चाहिँ लाइट लाइट भएको कारणले राम्रो तरिकाले त्यो रोड देखिरहेछ, भरे सुरुमा हेर्नु। र अहिले हामी दक्षिणतर्फ जाँदैछौँ। यो चाहिँ हाम्रो पुलिस स्टेसन मैले भने जुन थियो नि हो। अहिले चाहिँ हामी जङ्गलतिर जाँदैछौँ। हुन त जङ्गल हामी पुगिसकेका छौँ र यो चाहिँ भयो जङ्गलको बाटो गाइज। यता जुन हाम्रो इन्भाइरोमेन्ट हुन्छ नि त, वरिपरि केही नदेखिदिने क्या गाइज। अब मान्छे छ कि को छ, भूत छ कि केही थाहा नै छैन, जे देखिन्छ बाटो देखिन्छ। अब बाटोमा कोही आयो भने अथवा कोही के भयो भने त्यो रिस्क हुँदैन। त्यही भएर जङ्गलमा अलि मैले सुरुमा भनेको नि त राति त्यस्तो निस्किनु हुँदैन भने, तर के गर्ने गाइज, अब जानै पऱ्यो। त्यही भएको कारणले हाम्रो अलि मेहनत त मेहनत नै भएको छ। र फाइनली गाइज घर गएर भेट्नुपर्छ। जाडो पनि यतिकै भइदिने यार। सो फाइनली गाइज अहिले चाहिँ हामी घर पुगिसकेका छौँ। अब हाम्रो यहाँदेखि केही हुनेवाला छैन, जति जे हुने थियो मैले भिडियोमा अलरेडी रेकर्ड गरिसकेको छु। हजुरहरू त्यहाँ गएर हेरिदिनु होला भन्ने चाहना छ, विथ माया गरिदिनु पर्यो। र तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो गाउँको भाइब यस्तै हो, त्यस्तो खासै केही छैन, डेभलपमेन्ट अहिले हुँदैछ बिस्तारै। लगायत भरे नेक्स्ट भ्लगमा भेट्नुपर्छ।